समाजको आवाज.com।
यो नुवाकोटको साततले दरबारको महत्त्व, यसको पुरातात्विक, धार्मिक, राजनैतिक विविध पाटोको चाहिँ हामीले इतिहासको लागि हामी आज आइपुगेका छौँ। यो बारेमा स्थानीय पुजारी हुनुहुन्छ भैरवी मन्दिरको, उहाँलाई यो नुवाकोट क्षेत्रको यो धार्मिक परम्परा, स्पेसली भैरवी मन्दिरको बारेमा म जिज्ञासा राखेको छु। मैले उहाँलाई माइक दिएँ। हजुरको परिचय पाऊँ र त्यसपछि यहाँको भैरवी मन्दिर अरू मन्दिरको बारेमा के थाहा छ बताइदिनुहोस्।
म चाहिँ श्री भैरवीको धामी पुजारी पनि भनिन्छ, भेलो पनि भनिन्छ हजुर। म चाहिँ धामी भएको 2008 सालदेखि भएर आएको हो है। अब यहाँ नुवाकोटको भैरवी मन्दिर विषयमा मल्ल अथवा लिच्छवी कालदेखि पहिलेदेखि भएर आएको रहेछ। यो यस्तो प्रमाण त देखिँदैन, शाहकालको चाहिँ होइन, शाहकालको साततले दरबारमा त देखिन्छ। अब चाहिँ तलेजु विषयमा चाहिँ सीमाङ्गढबाट चाहिँ हर्षिदेवले ल्याएर भक्तपुरमा राखेको, सीमाङ्गबाट ल्याइसकेपछि छोराहरू बन्द लाँदै यहाँ राखी छोडेको।
सिमराउनगढबाट। हजुर, ए हजुर।
र यो मन्दिर चाहिँ भैरवी मन्दिर भयो, साततले भयो, तलेजु मन्दिर चाहिँ यसो स्थापना भएको। नारायण मन्दिर पनि अगाडि नै रहेछ हजुर। अब नारायण मन्दिरमा पाएको छ कि भने रिपु मल्लको पालामा 485मा चाहिँ पालामा उल्लेख छ। नुवाकोटमा मल्लले राखेको पालो चाहिँ हुक्काको आकारमा राखिसकेको रहेछ हजुर। साततले दरबार चाहिँ 1684मा बनिएको देखिन्छ। ठाउँ ठाउँमा विभिन्न मन्दिरहरू छन् यहाँ।
तपाईँले भनेको ऊ सम्बत के अरे, नेपाल सम्बत?
नेपाल सम्बत हो, सम्बत हो फरक।
नेपाल सम्बत, विक्रम सम्बत नेपाल सम्बत फरक छ। हजुर, नेपाल सम्बतमा भन्नुभयो।
नेपाल सम्बत चाहिँ 485मा लेखेको छ। त्यो नुवाकोट रूपरेखामा पहिलो चरणमा उल्लेख भएको छ। नुवाकोट त यो बर्मानी थान भन्ने ठाउँमा लेखेको छ, शिलापत्र चाहिँ अक्षर चाहिँ देखिन्न। त्यो नुवाकोट रूपरेखाबाट पहिलो पृष्ठमै आएको छ हजुर।
यहाँको यो भैरवी मन्दिर कहिलेतिरको हुन सक्ला, कहिले कसले खडा गरेको
यसो हिसाब गर्दाखेरि मेरो यो लिच्छवी अथवा मल्लकालतिरैको हो, शाहकालको त होइन है।
होइन हो।
848 त इँटा बनाएको देखिन्छ जग्गा जग्गा मल्ल पालामा। त्योभन्दा अगाडि चाहिँ 853, 708, 763मा र यो डबल समेत बनाएको उल्लेख भएको तामापत्र चाहिँ टाँसिया देखिन्छ, त्यो सानो लिपिमा छ चाहिँ चढाएको देखिन्छ। त्यससम्म रहेछ भन्ने कुरा यसले पनि क्लियर गरेर आयो। अब नारायण जात्रा गरेर जाँदाखेरि त्यो ब्रह्मायण थानमा चाहिँ 485मा त्यहाँ गएर नारायण जात्रा बस्छ, त्यसले पनि मल्लकालीन लिच्छवी कालको भयो भने पुष्टि गरेर गर्छ। अहिले पनि काम त्यहाँ भइरहेको छ, ठोटो छेउटो भइरहेको देखेको छ हजुर।
अनि यहाँहरूको वंश मतलब के थरी हुनुहुन्छ, नाम के र कहिलेदेखि यो चाहिँ भैरवीको पूजा,
मेरो नाम त हरिमान सिंह डङ्गोल हो। मेरो पुर्खा किर्तिपुर भनिन्छ, तर कहिले आयो के गर्यो भन्ने कुरो मलाई थाहा छैन।
यो पुर्खौली भाषा पूजा
पुर्खालीबाट भएर आएको अहिलेसम्म मलाई भोलि चाहिँ के कसो हुन्छ भन्न सकिन्न, अथवा के होला कसो होला भोलिको स्थिति आजै भोलि भन्न सकिन्न। पुर्खा चाहिँ किर्तिपुरको भन्ने चाहिँ लेख चाहिँ अहिलेसम्म फेला परेको छैन, भइकन कहीँ के लोप भयो कि कसो हो, परम्परा चाहिँ भएर आएको यही हो हजुर।
यहाँले अब यति धेरै लामो 8 सालदेखिको पुजारीको कुरा गर्नुभयो, धेरै कुरो हजुर अब 2-3 पुस्तैकै अब जीवित इतिहास हुनुहुन्छ। र यो इलाकामा के भइदियो हुन्थ्यो, अब यो अहिले अब भइदियो हुन्थ्यो, अब के चाहनुहुन्छ यहाँले, के भन्न चाहनुहुन्छ?
मेरो चाहना चाहिँ पुरानो कीर्तिकला चाहिँ हुनुपर्छ हजुर। भने चाहिँ पृथ्वीकला भनेर समात्या त नछैन, अहिले समातिरहेको छ, तर हेरेर ल्यायो भने ज्वरो पनि छैन हजुर, छैन। मेरो परम्परा अनुसारै हुनुपर्छ जति देखिन्छ। भएपछि छैन, ईश्वरलाई प्राप्त भइरहेको ठाउँ पनि बुझिन्छ। मानिस स्वरूपमा राखेर मलाई राखिछोडेको छ। म त एउटा केवसम्म एउटा नाम केवल जस्तो हो हजुर हो। ए
अनि पृथ्वीनारायण शाहले लडाइँ जित्न साथ 1801मा भैरवीको दर्शन गरिबक्स्यो भनेर चाहिँ सुनिन्छ, यो कुरा यहाँ
त्यो त बारम्बार भएर त्यो हित त आइरहने कुरै भइहाल्यो है।
भइहाल्यो।
अब उहाँले पनि शक्ति नगरे होइन, गरेकै हो। उहाँ लिइसकेपछि कुनै चाहिँ लालमोहर संशोधन भयो, कुन चाहिँ यथावत त्यसलाई चाहिँ केही गरेन। मल्लहरूको हातमा थियो भने आफ्नो हातमा चाहिँ बाघहरू बनाए, कुरा त्यति मात्रै हो, हेरफेर केही भएको देखिँदैन।
देखिएन।
ल मैले जाने चाहिँ है।
हस् हस्, धन्यवाद।
परम्परा, यहाँको परम्परा के छ? उहाँको यहाँ ठुलो मौलो पनि यहाँ हुन्छ, तल भैरवी मन्दिर तल जात्रा पनि लान्छन्, त्यो सम्बन्धमा चाहिँ।
त्यो विषयमा के यहाँ मौलो राखिन्थ्यो, यहाँ ठुलो मौलो खडा गर्ने, तल जात्रा लैजाने भन्ने कुरा पनि सुन्ने उहाँको।
अब यसो चाहिँ त्यसमा के भने यो तिनवटा मौला राखेको, भक्तपुरको मल्लको राजाको कोट चाहिँ तलेजु भवानी है, काठमाडौँको साततले दरबारको मौला, यो चाहिँ पाटन राजाको दरबार, तिनै राजाको सजिया रहेछ यो।
लिङ्ग मौलो लिङ्ग।
यहाँ पनि तिनै राजा।
तिनै राजाको सजिया। अन्त 2224 राजा एक एउटा तिनै राजाको सजिया। र त्यस भिडियो पावर लिएर चाहिँ जयन्त प्रकाश राणाले लिएर जयन्त राणा बसिरहेको हिँड्छ। अब तल जानुको अर्थ के भन्दा अघि पछि देउता स्वरूप भएर पूजा भएर बस्ने जात्रामा धामी धमिनी भनेको ईश्वर स्वरूपको साक्षी प्रतिनिधि भएर जाने स्वरूप चलन चाहिँ त्यो रहेछ। अब धामी भन्दा धामी त यसको साथ अर्थ त होइन, यसको अर्थ खास खास चाहिँ भेलु भन्छ। भेलुको भनेको अर्थ के अरे भैरव स्वरूपको एउटा प्रतिस्वरूप भएर जाने त्यस्तो हो।
तल तल।
तल
अनि यो छ नि यहाँको देवी उहाँ लैजाने राख्ने, अनि उहाँले वर्षभरिको चाहिँ के कसो हुन्छ भनेर भविष्यवाणी गरेर राजालाई भन्ने त्यो कुरा अहिले पनि राष्ट्रपतिलाई भन्ने चलन।
त्यो चाहिँ द्वारे अवसरले लेखेर पठाउने कुरो 1690 को शाक्य सम्वत हो, 1690 को लालमोहर भइरहेको छ र त्यही भएर अहिलेसम्म चलिरहेको हो। र हामी चाहिँ देउता स्वरूप भएको हुनाले, ईश्वरले स्वरूप भएको हुनाले हामीलाई मान्छ भनेर त्यही बोलेको हुन्छ भने भल्लो मल्लो जो भएको छ हाम्रो हजार जानु भने लानु भएर अहिले यथावत काम भइरहेको छ।
हस्, यहाँलाई धन्यवाद, धन्यवाद सर।
है गर्छ यो हो।
हजुर हजुर, जहाँ बसिनु हुन्छ यहाँ
बस्नु बस्नु कहाँ जानु म यता सबै
होइन, उभियो नि भइहाल्छ। हजुर द्वारे है पहिलादेखि होइन, न पुरानो खलक, द्वारे खलक पृथ्वीनारायण शाहकै पालादेखि आएको होइन हजुर?
होइन, उहाँ त वडा अध्यक्ष। ए दुवारमा त अपोइन्टमेन्ट हो कि?
पुरानो हजुर वडा अध्यक्ष होइन आफूले हजुरले अब यहाँ के सुनेको छ सबै कुरा हजुरले चाहिँ छोड गरौँ। हस् हस्, उहाँलाई अब यो नुवाकोट दरबार क्षेत्रमा राजा पृथ्वीनारायण शाहको प्रवेशपछि एउटा दुवारेको जिम्मेवारी सम्हाल्नेको खलक हुनुहुन्छ एकजना स्थानीय भद्र जेन्टलम्यान। मैले उहाँलाई केही कुरा सोध्दैछु। यहाँको परिचय, अहिलेको जिम्मेवारी के हो, पुरानो परिचय के हो र पृथ्वीनारायण शाह आइसकेपछिका अब दिनहरूमा यो भैरवी इलाका, सातताले दरबार इलाका, यसको बारेमा जानकारी गराइदिनु हुन अनुरोध गर्छु।
धन्यवाद।
यहाँ
म वीरेन्द्र कुमार शाही, हालको 2 नम्बर वडा अध्यक्ष, विद्युत नगरपालिका। म चाहिँ पृथ्वीनारायण शाहसँगै मेरा पुर्खा नैजराम मेधा शाही नुवाकोट प्रवेश भएको हो र हाम्रो अहिले हालसाल 7-8 पुस्तामा छौँ। र पृथ्वीनारायण शाह सरिसकेपछि पृथ्वीनारायण शाहले यहाँ नुवाकोट विजय पश्चात नुवाकोट एरियालाई एउटा राजधानीको रूपमा लिइबक्सेर पृथ्वीनारायण शाहबाट साततले दरबारहरू निर्माण भएका छन्, जुन आज नुवाकोटको पहिचान पनि हो। र यस कारण कि यो पृथ्वीनारायण शाहको कार्यकालमा यहाँ 6 वर्ष पृथ्वीनारायण शाहले राज गरिबक्स्यो। सो समयमा भएका विकासहरू अहिले पनि अघि भर्खर धामी हरिमान सिंहबाट वक्तव्य दिनुभयो, जुन पुरानै संरचनाहरू र पुरानै रीतिरिवाजहरू भएदेखि राम्रो हुन्थ्यो भन्ने उहाँको आकाङ्क्षा अनुसार हामी हाल वडा अध्यक्षको एउटा नेतृत्व सम्हालेको हुँदा यस क्षेत्रलाई विश्व सम्पदा सूचीमा राख्ने र पहल गर्ने उद्देश्यको स्वरूप हामीले सम्पदा बस्तीको रूपमा एउटा अभियान चालेका छौँ। सो अभियान अन्तर्गत हामीले आज सम्पदा सूचीमा 66% भन्दा बढी संरचनाहरू तयार भएका छन् भूकम्प पश्चात र अब त्यसमा अझ हामी लागि परेका छौँ। र अहिले नेपाली सेनामा आउनुभएका जबरजङ गणका कर्साबाट पृथ्वीनारायण शाहका विषयमा धेरै महत्त्वपूर्ण कुराहरू बुझिरहनु भएको छ र उहाँले विकास निर्माणमा पृथ्वीनारायण शाहले प्रयोग गर्नुभएका हरेक क्षेत्रमा उहाँ नेपाली सेनाबाट पनि विकास निर्माणमा सहयोग गर्ने प्रतिबद्धता पनि मैले पाएको छु। त्यसले गर्दाखेरि यसको भविष्य हामीले विश्व सम्पदा सूचीमै राख्ने हाम्रो मूल उद्देश्य हो र यसलाई हामीले आज सम्पदा बस्तीको रूपमा होमस्टेमा परिणत गर्दैछौँ। होमस्टेमा परिणत गरिसकेपछि यसको मुहार फेरिनेछ। आज जुन अवस्थामा यो 28 सालमा यहाँ सदरमुकाम थियो, यो काठमाडौँका तिनवटा राज्यहरू जस्तै भक्तपुर, काठमाडौँ र ललितपुर तिनवटा राज्यले भोटको व्यापारको लागि सम्हालेको ठाउँ हो यो। यसलाई चाहिँ अब हामीले पुरानै स्थितिमा राख्नलाई महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्ने हामी स्थानीय निकायका स्थानीय सरकारले गर्नुपर्ने हुँदा यसमा हामी लागेर अगाडि बढिरहेका छौँ। हेरौँ कतिसम्म सफल होइन्छ। र अर्को कुरो, पृथ्वीनारायण शाहको महत्त्वपूर्ण भूमिका यहाँ छ। पृथ्वीनारायण शाहले स्थापना गर्नुभएको साततले दरबार अहिले नुवाकोटको पहिचान नै हो।
यो इलाकामा पृथ्वीनारायण शाहको सन्तति वंशजहरू कुनै बस्नु भएको छ कि जानकारी छ?
हाम्रो जानकारी अनुसार उहाँको सन्तति बस्नुभएको थाहा छैन।
छैन। त्यसपछि गएर अब यो यसको संरक्षणको लागि यो गुठीहरू र अरू नेपाल सरकारबाट दिएको आर्थिक स्रोतकोमा मोटामोटी केही यहाँलाई जानकारी छ कि?
गुठी त भैरवी गुठी भनेर थुप्रै छन्। साततले दरबारको गुठी चाहिँ आजसम्म थाहा छैन। यहाँ द्वारे भनेर पृथ्वीनारायण शाहले उ गरेर 420 मुरी जग्गा चाहिँ द्वारेलाई चाहिँ गुठीको रूपमा दिनुभएको थियो। त्यो अहिले नेपाल सरकारले चाहिँ गुठीबाट नेपाल सरकारमा जनताको नाममा गइसक्यो। र अहिले द्वारे बाउसाहब हाम्रो पुर्खाले पनि धामी भैरवीको पुजारी जस्तै हाम्रो पुर्खा पनि वंशानुगत गएको हुँदा उहाँहरूले अहिले तलबको भरमा बस्नुभएको छ। र यहाँ नेपाल सरकारबाट यो साततले दरबारको एरियामा हुने दसैँ अनि सिन्दुरे जात्रा, चैते दसैँ, यसमा चाहिँ नेपाल सरकारले बजेट व्यवस्थापन गरेर यहाँ कामहरू भइरहेको छ।
हजुरलाई धन्यवाद। अब यो एउटा म योभन्दा अगाडिको भद्र पुरुष द्वारे वंशका जेन्टलम्यान उहाँले भन्नुभए अनुसार यो क्षेत्रलाई विश्व सम्पदा सूची वर्ल्ड हेरिटेज सेन्टरको रूपमा विकास गर्नलाई प्रयास भइरहेको भन्ने कुरा गर्नुभयो। यो खुसीको कुरा हो। यही सिलसिलामा यो क्षेत्रका पुरातत्व विभागबाट काठमाडौँ सेन्ट्रल यो नेसनल आर्काइभ्सबाट करेक्सन पुरातत्व विभाग आर्कोलोजी डिपार्टमेन्टबाट यहाँ कार्यरत रहनुभएका भद्र पुरुषज्यूलाई मैले यस इलाकाको सम्पदा हेरिटेज संस्कार संस्कृतिको बारेमा के कस्तो छ मैले जानकारी पाउन अनुरोध गरेँ। हजुरको शुभ नाम र यहाँ के कसो गर्नुहुन्छ यो यसको विषयको महत्त्वको पारिदिन अनुरोध गर्दछु।
हस्, नमस्कार। मेरो नाम अर्जुन फुयाल। अर्जुन फुयाल स्मारक संरक्षण तथा दरबार हेरचाह कार्यालय प्रमुख पुरातत्व अन्तर्गत हो यो। यहाँ चाहिँ पुरानो दरबार हो यो। यो साततले दरबारकै नामबाट र भैरवी मन्दिरको नामबाट यो नुवाकोटको इतिहास झल्केको छ। यो इतिहास ऐतिहासिक ठाउँ हो, पुरातात्विक ठाउँ हो। यहाँ अधिकांश मठ मन्दिरहरू धेरै पुरातत्व विभागले नै हेरेको छ र साततले दरबार लगायत यहाँका हरेक संरचनाहरू पुरातत्व विभागले नै मर्मत सुधार गर्छ। 2072 सालको भुइँचालोपछि भएको छेदविच्छेद पनि क्रमिक रूपले सुधार हुँदै गइराखेको छ र पुरातत्व विभागले नै यो मर्मत सम्भारहरू गरेको छ र अहिले तत्काल 8वटा संरचनाहरू चाहिँ चाइना सरकारले बनाउन सुरु गरेको छ। करिब 2 महिना काम गरेर अहिले केही महिनाको लागि स्थगित गरेको छ। फागुनदेखि पूर्ण रूपमा सुरु भएर यो सबै संरचनाहरू निर्माण सम्पन्न हुन्छ र यो ऐतिहासिक ठाउँको यो सबै नमुनाहरू 5 वर्षभित्र बनिसकेपछि यसको भिन्दै स्वरूप र भिन्दै ऐतिहासिक चिजको महत्त्वपूर्ण स्थान हुनेछ भन्ने मैले बुझेको छु।
यो पुरातत्व क्षेत्रमा कुनै सङ्ग्रहालयहरू छन् कि छैनन्, छैनन् भने कि बन्दै पनि छन् भनेर सुनिन्छ, केही सत्य हो यो?
अब यो चाहिँ के हो भने भुइँचालो जानुभन्दा अगाडि यो दरबारलाई नै हामीले सङ्ग्रहालयको रूपमा खोलेका थियौँ। यहाँ दैनिक मान्छेहरूको असाध्यै भिडभाड लाग्थ्यो दर्शकहरूको, र त्यसमा झन्डै हामीले महिनाको 30-35 हजार राजस्व उठाउँथ्यौँ टिकट बेचेर।
दरबार हेर्न आउनेहरूको असाध्यै भिड थियो र केही सामग्रीहरू पनि हामीले राखेका थियौँ। पृथ्वीनारायण शाह स्वयं आफू जीवित हुँदा बनाइएको 3टा शालिग, उहाँले प्रयोग गरेको सिरोक डसना, खाट लगायत सन्नुस लगायतका सामानहरू हामीले प्रदर्शनीमा राखेका थियौँ। तर 72 सालको भुइँचालोपछि यो टोटली रूपमा बन्द छ यो सङ्ग्रहालय। र यहाँ अहिले बन्दै गरेको छ रे भन्ने चाहिँ पृथ्वी सङ्ग्रहालय बन्दै गरेको छ भन्ने कुरा सुन्नमा आएको छ। पुरातत्व विभागलाई आधिकारिक जानकारी पनि छैन र हामीलाई पत्र पनि छैन। यो सङ्ग्रहालय कताबाट कहाँबाट कसरी बन्दैछ भन्ने कुरा चाहिँ हामीले यथार्थमा थाहा नपाएको हुनाले पुरातत्व विभागलाई चाहिँ यो जानकारी छैन। जहाँसम्म लाग्छ मैले बुझेअनुसार जानकारी छैन।
हस्, हजुरलाई धन्यवाद। अब मैले योभन्दा अगाडिको एपिसोडहरूमा बोलिसकेका छु, नुवाकोट र राजा बडा महाराज पृथ्वीनारायण शाहको सम्बन्ध नुवाकोटसँग धेरै छ। शुभघाट, त्यसपछि गएर नुवाकोट, बेलकोट र अन्तमा गएर पृथ्वीनारायण शाहको स्वर्गारोहण पनि यही जिल्लामा, यही नजिक रहेको देवीघाटमा हुन्छ। वास्तवमा भन्नुपर्दाखेरि बडा महाराज पृथ्वीनारायण शाहको वास्तविक सम्बन्ध रहेको जिल्ला यो नुवाकोट हो। र पृथ्वीनारायण शाहको स्वर्गारोहणको बेलामा विशेष गरेर विदेशीहरूले धेरै शङ्का गरेको पाएँ। मैले धेरै ब्रिटिस र अमेरिकन इतिहासकारहरूसँग मैले प्रतिवाद गर्नु परेको छ। उनीहरूको चाहिँ बुझाइमा उहाँलाई एउटा षड्यन्त्र गरेर मारिएको भन्ने कुरा मलाई सोधे पटक पटक। र त्यो पृथ्वीनारायण शाहको स्वर्गारोहण हुन साथ केही मिनेटमै जलाइयो भन्ने कुरामा भर्खरै मैले एक दुई महिना अगाडि विदेशी इतिहासकारहरूलाई मैले जवाफ दिएँ। मैले यहाँलाई जानकारी के गराउँछु भन्दाखेरि नेपालीले बुझ्नुपर्छ, कुनै पनि नेपालको राजा स्वर्गारोहण भएपछि उहाँलाई जमिनमा लडाउनै पर्दो रहेछ। त्यो उहाँहरूले भोग्य गरेको जमिन र उहाँहरूको चाहिँ त्यो पार्थिव शरीरको बिचमा के सम्बन्ध हुँदो रहेछ, it was our tradition culture रहेछ। त्यसपछि हाम्रो हिन्दू माइथोलोजी अनुसार कति घडीभित्र, मलाई लाग्छ एक घडी भनेको उतिखेर पुरानो जमानामा त्यो एक घडी त्योभित्र त्यो पार्थिव शरीरलाई चितामाथि राख्नु पर्दो रहेछ भन्दाखेरि योभन्दा पहिला दरबार हत्याकाण्डमा स्वर्गारोहण भएका राजा वीरेन्द्रलाई जमिनमा लडाइयो भनेर पत्रिकाले पनि त्यहाँ चाहिँ अब जिज्ञासा राखे, गाली गरेको देखियो, त्यो होइन रहेछ, राजालाई जमिनमा लडाउनै पर्दो रहेछ। अर्को कुरा, हाम्रो सर्वसाधारण पनि अहिले पनि पशुपतिको आर्यघाटमा भ्रमण लाने, घाटे वैद्यले चाहिँ मर्न लाग्यो भनेपछि तुरुन्तै लैजाने, अब त्यो मर्न साथ लगेर चाहिँ चितामा जलाउने, यो हाम्रो एउटा परम्परा हो। त्यो भएको हुनाले मैले विदेशीहरूलाई कन्भिन्स उहाँहरूलाई मैले गरेँ। त्यसपछि अब यो पृष्ठभूमिमा बडा महाराज पृथ्वीनारायण शाहको देवीघाटको स्वर्गारोहण हुनुभन्दा अगाडि यहीँ डबलीमा बसेर दिव्य उपदेश दिएको कुराहरू हामीले पढेका छौँ। यो बारेमा उहाँै पृथ्वीनारायण शाहकै द्वारेको भूमिका निर्वाह गर्नुभएका ठकुरी वंशी अब साई एकजना जेन्टलम्यान हुन्छ, अगेन उहाँलाई म जिज्ञासा राख्छु, पृथ्वीनारायण शाहको स्वर्गारोहणको बारेमा यहाँदेखि त्यहाँ चाहिँ देवीघाटसम्मको विषयमा के थाहा छ, आफ्नो परिचयसहित बताइदिन अनुरोध गर्दछु। अर्को फेरि
हस्, धन्यवाद। म वीरेन्द्र कुमार साई। पृथ्वीनारायण शाहको दिव्य उपदेशपछि 1831मा पृथ्वीनारायण शाह साततले दरबारमै को मृत्यु भएको। मृत्यु भइसकेपछि पृथ्वीनारायण शाहलाई देवीघाट यहाँबाट 3.5 कोस टाढा लगेर जलाइएको हामीले बुझेका छौँ। त्योभन्दा पृथ्वीनारायण शाहको मृत्युमा नुवाकोटमै पृथ्वीनारायण शाहको मृत्यु भएको भन्ने कुनै अभिलेखहरू त प्राप्त छैन। तर पनि जहाँसम्म लाग्छ हाम्रा पुर्खाहरूका भनाइ र पुर्खा हामीले सुनेका अनुसार पृथ्वीनारायण शाहको मृत्यु नुवाकोटमै भएको र जलाइएको देवीघाटमा हो।
नेपालको संस्कृति, सम्पदा र इतिहासको संरक्षण, प्रवर्धन र अभिलेखीकरणको लागि हामी समाजको आवाज .com television मार्फत आज विदुर नगरपालिका वार्ड नम्बर 2 नुवाकोटमा आइपुगेका छौँ, जहाँ म बसेको छु। यो बडा महाराज पृथ्वीनारायण शाहले दिव्य उपदेश दिएको एउटा डबली हो। यो बहुत ऐतिहासिक डबली हो यो। र जुन दिव्य उपदेश अहिलेको सन्दर्भमा पनि नेपालको लागि यो गीता छ, सेनाको लागि यो गीता छ, परराष्ट्र मामलाको लागि यो गीता छ, आर्थिक मामलाको लागि यो गीता छ। हो, यसै डबलीमा बडा महाराज पृथ्वीनारायण शाहको अन्तिम अवस्थामा स्वर्गारोहण हुनुभन्दा केही दिन अगाडि उहाँले आफ्ना भाइ भारदार, आफ्ना नजिकका भाइ भारदारलाई राखेर जुन एउटा उपदेश दिनुभएको थियो र त्यसमा उहाँको चाहिँ छोरा बुहारीहरू देखिँदैनन्, आफ्नो मन परेका काजीहरू, नजिकका मान्छेहरू राखेका थिए। ती मध्येका एउटा काजी थिए प्रधान सेनापति अभिमान सिंह बस्नेत। ती अभिमान सिंह बस्नेत पनि यहाँ थिए र यो दिव्योपदेश पछि गएर राजा महेन्द्रको पालामा यिनै अभिमान सिंह बस्नेतको सन्तानको घरबाट हात लागेको थियो, पत्ता लागेको थियो। त्यो लेख्ने मसौदा गर्ने नै अभिमान सिंह बस्नेत प्रधान सेनापति र उनका सन्तान थिए भन्ने कुरा पत्ता लाग्यो पछि र उहाँकै वंशजले, उहाँकै सन्ततिले दिव्य उपदेशलाई राजा महेन्द्रमा जाहेरी भएको थियो र त्यो पछि गएर दिव्य उपदेशको रूपबाट प्रसार भयो, प्रचार भयो। अवश्य पनि त्यो उपदेश मैले भनिसकेँ, यो चाहिँ एउटा नेपालको लागि गीतै हो, यो नेपालको स्वतन्त्रताको लागि, नेपालको सार्वभौमताको लागि गीतै थियो। अब म आएँ यो नुवाकोट दरबार। यो नुवाकोट यो वास्तवमा भन्न पर्दाखेरि काठमाडौँ, पाटन, भक्तपुर पछिको एउटा यो संस्कृति, सभ्यता, इतिहास र संस्कारको एउटा केन्द्रबिन्दु हो, केन्द्रबिन्दु रहेछ। यो लिच्छवीकालीन मन्दिरहरू, चैत्यहरू भएको स्थान रहेछ यो। र अब आज यो कुहिरोले गर्दा आज बिहान अहिले हाम्रो 8:30 बजिसकेको छ। यद्यपि चाहिँ यो जाडो महिना भएको हुनाले, एउटा भ्याली भएको हुनाले कुहिरो लागेले कारणले हामीले धेरै चिजहरू छायाङ्कन गर्न सकेनौँ, अहिले प्रत्यक्ष देखाउन सकेनौँ। र अब यसमा लिच्छवी कालमा पनि यो महत्त्वपूर्ण थियो, एउटा धार्मिक रूपले महत्त्वपूर्ण इलाका हो यो। आदि र त्रिशुली बीचको एउटा पवित्र भूमि हो यो। यो तिब्बत जाने चाहिँ एउटा पवित्र भूमि हो, मानसरोवर जाने पवित्र भूमि हो, यो लासा जाने पवित्र भूमि हो। यस्तो चाहिँ यो हरेक किसिमबाट व्यापारिक स्ट्राटेजी, रणनीति, सैनिक रणनीति, हरेक रणनीति, परराष्ट्र रणनीतिको लागि एउटा महत्त्वपूर्ण भूमि हो यो। यो एउटा तल त्रिशुली बजार, बट्टार बजार, त्योभन्दा हाइटमा रहेको, तल धेरै गर्मी हुन्थ्यो र यहाँ चाहिँ पानीका, पिउने पानीका स्रोत रहेको एउटा हाइट रहेको स्थान। यसलाई मल्लकालदेखि त्यसपछि लिच्छवीकाल, मल्लकाल, शाहराजा कालहरू यसलाई एउटा महत्त्व दियो। राजाहरू आएर बस्थे यहाँ। यो स्थानमा रहेका विष्णु भगवान, साततले दरबार, भैरवी मन्दिर, भेरी ओल्ड। अहिले भर्खर पुजारीसँग कुरा गर्दाखेरि लिच्छवीकालीन भन्ने कुरा सुनियो। अहिले पनि यो असाध्यै पवित्र रहेको छ। यो इलाका एउटा देवभूमि बनेको छ र सबैको एउटा आस्था रहेको छ। र नेपालको इतिहासमा पछि गएर जब कान्तिपुरका मल्ल राजाहरूले यो क्षेत्रलाई अब नियन्त्रण गर्छन्। यो नुवाकोट भन्नाले यहाँहरूले बुझ्न जरुरी के छ भन्दा नुवाकोट, पुरानो नुवाकोटमा 9वटा कोटहरू थिए। पुरानो चाहिँ नुवाकोटमा धादिङ, रसुवा र नुवाकोट 3टा जिल्लाहरू थिए, अहिलेका जिल्लाहरू। पछि मात्रै टुक्रेको हो। र कहाँ कहाँ थिए त नुवाकोट? र धादिङमा सल्यानकोट 1, धुवाकोट 2, रसुवा रहेको धैबिङकोटले 3, अर्को कालिका कोटले 4, त्यसपछि गएर नुवाकोट जिल्लाभित्र अहिले रहेको नुवाकोटले 5, बेलकोटले 6, भैरमकोटले 7, सिमलकोटले 8 र मालाकोटले 9। यसरी यो नुवाकोट 9वटा कोट, कोट भनेको मैले भनिसकेँ यो संरक्षित क्षेत्र, सुरक्षा सेनाले, सुरक्षा अङ्गहरूले घेरेर बसेको क्षेत्र, जहाँबाट युद्ध पर्दाखेरि लड्न सकिने, त्यहाँ बस्ने राजा काजीहरूको संरक्षित हुन सक्ने, फौज रहने इलाका, सिभिलियन पनि रहने इलाका हो यो कोट भनेको। त्यो भएको हुनाले ती 9वटा कोटहरूको धनी भएको हुनाले पहिलादेखि नै, सयौँ वर्ष पहिलादेखि नै यसको नाम नुवाकोट रहेको हो। अहिलेको मात्र नुवाकोटले यो नुवाकोट भएको होइन। अब मैले यति भन्दै गर्दाखेरि जयप्रकाश मल्ल कान्तिपुरका अन्तिम राजाका सेनापति, सेना यो स्थानमा थिए, काजी थिए, यहाँ पुजारी थिए, सबै प्रशासक थिए। यत्रो नुवाकोट इलाकाको चाहिँ एउटा प्रशासनिक केन्द्र थियो। यसलाई पनि एउटा मैले भने यो नौवटा कोटहरू, बेलकोटदेखि लिएर यी कोटहरूले यसलाई चाहिँ बाहिरबाट संरक्षण गर्थ्यो। यो असाध्यै एउटा प्रोटेक्टेड चाहिँ यो कोट थियो, यो इलाका थियो। यो जतिखेर पृथ्वीनारायण शाहको एकीकरण चाहिँ अभियान चल्दै थियो, त्यतिखेर यहाँ कान्तिपुरे राजा जयप्रकाश मल्लका काजी, मन्त्री अथवा प्रधान सेनापति जे भन्नुहोस्, क्वाठ नायक, उनीहरूको नेवारी भाषामा दिएको दर्जा क्वाठ नायक भनिन्थ्यो। क्वाठ भनेको किल्ला, नायक भनेको अब त्यहाँको पति हाकिम भन्दा यहाँ जयन्त राणा थिए। अब त्योभन्दा अगाडि पनि ती चिजहरू थिए यसमा, जयन्त राणाभन्दा अगाडि पनि थिए यहाँ भन्दा। अब यहाँ आएर नेपाल एकीकरणको इतिहासमा जोड्न चाहन्छु। सधैँभरि युद्ध भनेको कुरा एउटा राज्यले अर्को राज्यको लागि पैसा, धन, वेल्थ आर्जनको लागि गर्ने युद्ध हो। त्यो भनेको जमिन कब्जा गर्ने हो उतिखेरको लागि। अब अहिलेको जमानामा स्पेस, चन्द्रमाको इलाका कब्जा गर्न चाहने होडबाजी छ, यो व्यापारिक केन्द्र कब्जा गर्ने होडबाजी छ, समुद्र कब्जा गर्ने होडबाजी छ। यो अर्कै जमाना हो। उतिखेरको भनेको भूमि, किल्ला, सेना, यी चिजहरूलाई एउटा शक्ति मानिन्थ्यो भन्दा हो। यो क्षेत्र विशेष गरेर केरुङबाट लासा, लासाबाट पेकिङ, पेकिङबाट मङ्गोलिया, यो सुन, उन र नुनको चाहिँ र चिया लगायतका चाहिँ र रेशमी कपडाहरूको आउने एउटा बाटो थियो। ती कपडा सुन, उन र नुन कान्तिपुर हुँदै भक्तपुर, कान्तिपुर, पाटन हुँदै पटना पुग्थे, कलकत्ता पुग्थे, सिलोन भनेको श्रीलङ्कामा जान्थ्यो। त्यहाँबाट जहाजबाट यिनीहरू युरोपियन मुलुकमा पुग्थ्यो। सधैँभरि युरोपियनहरूको लागि यो काठमाडौँ भनेको एउटा अचम्म लाग्थ्यो उनीहरूलाई। कान्तिपुर सुनका छाना भएका मन्दिरहरू, मन्दिरै मन्दिरको देश, कति धनी भन्दाखेरि त्यो कान्तिपुर भ्याली धनी हुनुको कारण यसबाट लगाएका चाहिँ करहरू, जुन एउटा व्यापारिक मार्ग कुरा गरिसकेँ, त्यो करहरू, यहाँबाट हुने व्यापारहरू, ट्याक्सहरू यो क्षेत्र र कुतीबाट आउने अर्को मार्ग छ, यो सिन्धुपाल्चोक जिल्लामा पर्दछ भन्दाखेरि यसलाई जसले पनि कब्जा गर्न चाहन्थ्यो, जब 1779तिर लाग्छ विक्रम सम्वत, गोर्खाका राजा पृथ्वीनारायण शाहका पिता नरभूपाल शाहले यो क्षेत्र कब्जा गरेर उनले धन, एउटा देशको लागि धन लिन चाहन्छन्, धन प्राप्त गर्न चाहन्छन्। उनको पालामा यही त्रिशुली नदी कब्जा गरेर तरेर यहाँ हमला हुन्छ। त्यस हमलामा गोर्खालीहरू फेल हुन्छन्, मतलब सफल हुँदैनन्। र फेरि उनको चाहिँ मृत्युपछि, उनको देहावसानपछि अर्कै वर्षमा एक वर्ष यो क्रियाकर्म भइसकेपछि उनका छोरा युवक 20 वर्षीय राजा पृथ्वीनारायण शाहले फेरि बाउको चाहिँ एउटा पदचापमा यो नुवाकोट क्षेत्र लिन चाहन्छन्। त्यतिखेर सेनापति जयन्त राणा मगर, जो गोर्खा राज्यको संस्थापक, यिनीहरू यो गङ्गाराम राणा मगर 1616 विक्रम सम्वतको असोज महिनामा शाहवंशीय राजालेहरूले लिगलीकोटमा एउटा राज्य खडा गर्छन्। त्यो स्थापना गर्नेका सन्तान थिए गङ्गाराम राणा मगरका सन्तान थिए जयन्त राणा मगर। तिनको नेतृत्वमा पृथ्वीनारायण शाहले त्रिशुली नदी तरेर यहाँ हमला गरिन्छ। त्यो हमलामा पृथ्वीनारायण शाह असफल हुन्छन् र अब यहाँनिर आएर जयन्त राणालाई बात लाग्छ। जयन्त राणा कान्तिपुरे राजासँग मिलेको छ, कान्तिपुरे भारदारसँग मिलेको छ, नुवाकोटे यहाँ चाहिँ भारदारसँग मिलेको छ। त्यो कारणले गर्दा पृथ्वीनारायण शाहले हार्यो भन्ने बात लाग्छ। र अब त्यसपछि उनी पृथ्वीनारायण शाहको पालाको युद्ध हारेपछि उनी भागेर कान्तिपुर आउँछन्। कान्तिपुर आएर उनले काजी दर्जा, सेनापति दर्जा पाउँछन् र यही स्थानमा उनी नेतृत्व लिन्छन्। अब यहाँनिर इतिहासमा चाहिँ विभिन्न बात लगाइन्छ, बाख्री हराउनु बाघ पनि कराउनु भनेको जस्तै जयन्त राणालाई कान्तिपुरको राजासँग मिलेको बात लाग्नु र भागेर आउन साथै यहाँको सेनापति पाउनु कान्तिपुरको मल्ल राजाको, अब यो कसरी हुन सक्छ? एउटा भागेर आएको भगौडाले तुरुन्तै सेनापति अर्को देशमा कसरी पाउँछ, अर्को दुश्मन राज्यमा?
हो, यहाँनिर शङ्का गर्ने ठाउँ छ। पछि गएर पृथ्वीनारायण शाहले जयन्त राणालाई मारियो भन्ने इतिहास चाहिँ यहाँनिर यो एरियामा हामीले विश्लेषण गर्न जरुरी छ। र अब यो हमलामा पनि 1800 विक्रम सम्वत 1800 हमलामा पनि पृथ्वीनारायण शाहले हारिसकेपछि उनी गोर्खा फर्कन्छन्। त्यसपछि हार्यो, किन हार्यो त्यसको एउटा पुनरावलोकन हुन्छ र हतियार छैन, गोलीगट्ठा छैन, सङ्गठित फौज छैन, लड्ने चाहिँ पैसा भएन। योभन्दा कान्तिपुरको राजा धेरै बलिया थिए, कान्तिपुरको फौज धेरै बलिया थिए। अब यसको लागि गोर्खाले के गर्छ? बनारस जान्छ। गोर्खाका राजा पृथ्वीनारायण शाह आफैले त्यहाँ गएर विवाह गर्छन्। नरेन्द्र लक्ष्मी भन्ने रानी त्यहीँ बनारसको थिइन्, बनारस इलाका थिइन्। हतियार ल्याउँछन्, हतियार बनाउन जान्ने मुसलमानहरू लिएर आउँछन् साथमा तीनजना, मोहम्मद ताकी, भेखा सिंह, शेख जरबर। तिनका सन्तान अहिले पनि नेपाली सेनामा यो हतियार मर्मत गर्ने उसमा अहिलेसम्म कार्यरत छन्। उनीहरू चाहिँ सिभिलको रूपमा ती तीनजनाहरूले अजिटनको दर्जा भनेको एजुटेनको दर्जा पाएका थिए। पृथ्वीनारायणले ठुलो दर्जा दिएका थिए। ती मुसलमानहरूले नेपालमा हतियार बनाए, हतियार बनाउन सिकाए, गोली बनाए, युद्धमा हतियार चलाउन सिकाए, युद्ध लडे। नेपालको एकीकरणमा, नेपालको ढुङ्गो बाँच्नमा ती मुसलमानहरूको ठुलो योगदान रहेको छ। यो इतिहासमा हामीले लेख्नै पर्छ, भन्नै पर्छ। त्यसपछि पृथ्वीनारायण शाहले धनको जोहो गर्नुहुन्छ, हतियारको जोहो हुन्छ, तालिम प्राप्त चाहिँ फौजको जोहो गर्नुहुन्छ। र 1801 सालमा असोज महिनाको ताका जस्तो लाग्छ मलाई, यो त्रिशुली नदी तरेर जहाँ चाहिँ हिजो हामीले त्यहाँबाट एउटा छायाङ्कन गरेका छौँ, शुभघाट, स्थानीय जलुवा माझीको चाहिँ सन्तान यिनीहरूको चाहिँ सहयोगबाट यो झुला शुभघाटबाट तरेर यहाँ हमला हुन्छ। मैले यसमा एउटा कुरा थप्नै पर्छ, पृथ्वीनारायण शाहको मात्रै कुरा छैन, उतिखेर उनीहरूको चाहिँ भाइहरू, उनीहरूको वंशले यो नेपाल एकीकरणमा यति ठुलो सहयोग गरेका छन्। उनका भाइहरू दलमर्दन शाह, मोहम्मद कीर्ति शाह, सूर्यप्रताप शाह, दलजित शाह, यिनीहरूले विभिन्न युद्ध फ्रन्टमा लडेका थिए। यो नुवाकोटमाथिको हमलामा यी सबै भाइहरू लडेका थिए। र त्यसपछि गएर पृथ्वीनारायण शाह यसपछि अब दहचोक बस्छन्। त्योभन्दा अगाडि म भन्छु, मैले भनिसकेँ यो शुभघाट काट्दाखेरि यो जलुवा माझीहरूको सन्तान जो यो इलाकामा छन्, यिनीहरूको पनि हामीले इतिहास खोज्नु जरुरी छ। र अब यो कसरी हमला भएको थियो भन्दा यसलाई तिनवटा, यो एउटा टार्गेट भन्छ यो आर्मीको भाषामा, यो एउटा केन्द्र थियो। पृथ्वीनारायण शाहले उतिखेर पनि एउटा अचम्म लाग्छ, अहिले वार कलेज, स्टाफ कलेज गर्ने जर्नल कर्नेल भन्दा उनी कमी थिएनन्। उनले हमलामा सरप्राइज एन्ड डिसेप्सन भन्छौँ हामी अहिलेको ट्याक्टिक्समा। हेर्नुहोस्, राति राति फौज मुभ गर्ने, हिँडाउने गोर्खाबाट यहाँसम्म, दिनभरि सुताउने, काम गरेको जस्तो खेतीपाती गरे जस्तो देखाउने, राति राति हिँडाएर। त्यसपछि रातमा रिभर क्रसिङ भनेको हामी नाइट रिभर क्रसिङ भन्छौँ, नाइट अब्स्टिकल क्रसिङ भन्छौँ। उनले राति त्रिशुली नदी तारेका छन्। उनले यहाँ चाहिँ फर्स्ट लाइट अट्याक भन्छौँ हामी, उनले चाहिँ त्यो मिरमिरे उज्यालोमा फर्स्ट लाइट अट्याक गरेको छन् यो ठाउँमा। हामी मल्टी डाइरेक्सन अट्याक भन्छौँ अहिले हमलामा। उनले पहिलाचोटि यो इतिहासमा तिनतिरबाट गेर्खु महामण्डल, धरमपानी र तिनधारे तिनटा इलाकाबाट यो क्षेत्रमा हमला हुन्छ। हेर्नुहोस्, एउटा मूल्याङ्कन गर्नुहोस्, त्यतिखेरका चाहिँ आजभन्दा कति सय वर्ष अगाडिको राजाले आफ्नो नेतृत्वमा यो लडाइँ हुन्छ। र गेर्खु महामण्डल डाँडोमा दलमर्दन शाह र कालु पाण्डे जुन मेरो अगाडिपट्टि पर्छ, महामण्डल भन्नाले यो पुरै यसको यो रिज लाइनलाई महामण्डल भनिन्छ। र गेर्खु महामण्डलबाट दलमर्दन शाह उनको भाइ र कालु पाण्डे। र हाम्रो इतिहासले गल्ती गर्नु हुँदैन, सधैँभरि राजाको सन्तानको नेतृत्व अगाडि हुन्छ, त्यसपछि काजी आउँछन्। हो, गेर्खु महामण्डलबाट पनि दलमर्दनको अन्तर्गत काजी कालु पाण्डे थिए। त्यसपछि अर्को थियो धरमपानी एक्सिस, जहाँको चाहिँ नेतृत्व मोहम्मद कृति शाह अर्को भाइले गरेका थिए। र अर्को थियो तिनधारे, यो इलाका पर्दो रहेछ, यो तीन धारेबाट पृथ्वीनारायण शाह आफै अगाडि आएका थिए, नेतृत्व गरेर आएका थिए। भनेपछि यसको जस सबैभन्दा पहिला पृथ्वीनारायण शाहलाई जान्छ। He himself led the war, he himself led the battle. त्यसपछि उनीहरूको भाइहरू गरेकै हुन् र त्यसपछि काजीहरू भन्दाखेरि यो एउटा राजादेखि रङ्कसम्मले लडेको युद्ध थियो, यसको जस सबैलाई जानुपर्छ भन्दाखेरि यसरी पृथ्वीनारायण शाहले 1801 सालमा यो नुवाकोट कब्जा गरेका थिए र उनले यहाँबाट यो पृथ्वीनारायण शाहको यो इलाकाको नुवाकोटको इतिहासमा एउटा अचम्मको एउटा अद्भुत सम्बन्ध रहेको छ। दुई पटक हमला गरे, उनको बाउको पाला नै हमला भयो। यही हमला चाहिँ जित्न नसकेको पीरले उनको बाउ नरभूपाल शाह मानसिक रूपले नै विक्षिप्त भएर त्यही कारणले उनी स्वर्गारोहण हुन्छन्। त्यसपछि उनले यहाँ सफल गर्छन्, यही ठाउँबाट उनले दिव्य उपदेश दिन्छन्, यही ठाउँबाट उनले चाहिँ देवीघाटमा तादी र चाहिँ त्रिशुलीको बिचमा उहाँको देवासन हुन्छ भन्दा यो एउटा नुवाकोट उहाँको लागि, पृथ्वीनारायण शाहको लागि, नेपालको इतिहासको लागि, नेपालको इतिहास र पृथ्वीनारायण शाहको सम्बन्धमा नुवाकोटको भूमिका अहम रहेको छ। त्यो भएको हुनाले यो इलाकामा उहाँले जितिसकेपछि यो सात तले दरबार अहिले भैँचालोले छेद विच्छेद भएर यसलाई रेक्ट्रोफिटिङ हुँदैछ र यहाँ रहेका अन्य संरचनाहरू लिच्छवी कालदेखि मल्लकालदेखि शाहकालहरूमा छन्। मेरो यहाँ चाहिँ नजिक छ गारद घर, यहाँ चाहिँ पाहुना घर, अब के के घरहरू यहाँ थुप्रै चिजहरू छन्। यो चिजहरू एउटा मैले भने एउटा सभ्यता हो र नेपाल एकीकरणको पहिलो खुड्किला नुवाकोट is the first step of unification campaign of Nepal. यो हामीले मनन गर्नै पर्छ। यो भएको हुनाले प्रत्यक्ष रूपमा नेपाली सेनाको यसमा सहभागिता थियो। हामीले लाज मान्नु पर्दैन, नेपाली जनताले लाज मान्नु पर्दैन। यो देश बचाउन, बढाउन र थाम्नको लागि यो देशको राजवंश, यो देशको शाह राजवंश, यो देशको नेपाली सेना र जनताको अथक प्रयास थियो। यो देश बढाउने, बचाउने पृथ्वीनारायण शाहका सन्तान सन्ततिलाई हाम्रो पुर्खा, हाम्रो एउटा इतिहास भन्नलाई नेपालले गौरव गर्नुपर्छ, गौरव गर्नुपर्छ। एउटा 2200 2400 भन्दा बढी 53 राज्य भएको नेपाललाई एउटा मालामा उडेर नेपाल राज्य बनाउने त्यो वंश जो पृथ्वीनारायण शाह यहाँबाट सुरु गर्छन्, पहिलो स्टेप यो थियो। यी महान थिए हो। सबै राजा असल हुँदैनन्, सबै राजा असल नहुन सक्छन्, हुन सक्छन्, तर त्यो राजा भनेको राज संस्था हो, it's not the individual. त्यो भएको हुनाले यो नेपाल एकीकरण, नुवाकोट नेपालको चाहिँ शाहवंशीय राजवंशलाई हामीले सेग्रिगेट गर्न सक्दैनौँ, छुट्याउन सक्दैनौँ हामीले। यो समष्टिगत रूपबाट यो नुवाकोटको इतिहास बन्छ। अवश्य पनि यो क्षेत्रलाई स्थानीय सरकार, नेपाली सेना, फाइनल्ली नेपाल सरकारले अद्भुत तरिकाले यसलाई संरक्षण गर्ने, हरेक भित्ता भित्तामा यो के थियो यसको इतिहास लेखिने, कुन कुन चाहिँ एक्सेसबाट यो हानिएको थियो, यो चाहिँ शुभघाट लगाए देखेर यो खिम्चेत इलाका यी आदि इत्यादि। त्यसपछि देवीघाटलाई एउटा प्याकेजमा एउटा पृथ्वीनारायण शाहको एउटा स्मृति पार्क जस्तो रूपले बनाउनु पर्छ भन्ने मेरो अनुरोध छ। बेलकोटको युद्धमा जयेन्द्र राणा मगर जो सेनापति थिए, उनी पृथ्वीनारायण शाहको सेनापति नभई उनी पृथ्वीनारायण शाहका पिता राजा नरभूपाल शाहको सेनापति थिए र नरभूपाल शाहको आदेशअनुसार उनले नरभूपाल शाहकै पालाको नुवाकोटमाथिको पहिलो हमलामा सेनापतिको भूमिकामा नेतृत्व गरी पहिलो हमला गरेका थिए, जुन सफल हुन सकेन। तसर्थ यो कुरा मैले संशोधन गरेको छु। धन्यवाद।
समाजको आवाज.com।